साथीहरू, मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। र म चाहिँ अहिले के गर्दैछु भने हजुरआमा बिमारी हुन्छ नि त, अनि हजुरआमाको साथी बसिरहेको छु। आज चाहिँ आमा यहाँ निस्किनु भएको छ। आमा यहाँ न, ए यहाँ हुनुहुन्छ। अनि आमाको चाहिँ हात खुट्टा सुन्निरहेछ नि त, अनि पहिला नै प्रेसरले चल्थेन, अहिले अलिक जाति हुनुभएको छ अरू बेला भन्दा चाहिँ। अनि आज चाहिँ अलि हल्का घाम लागिरहेछ, बरु दिनरातै पानी परिरहेछ यता चाहिँ। अनि त्यही भएर चाहिँ हजुरआमालाई अहिले हामीले घाममा निकालेको छौँ। अनि दिदीहरू पनि झापादेखि आउनुभएको छ, कोही पाँचथरदेखि, जमुनादेखि आदि सर पर्खिसक्नुभयो। अनि दिदीहरू यहाँ हुनुहुन्छ। दिदीको छोरीलाई चाहिँ यहाँ सुताइरहनु भएको थियो, उठेछ। कसले कसले साम्बीलाई एक्लै छोडे? ल साम्बी खै हौ साम्बी, नहाँस्ने नहाँस्ने। ए हाम्रो आमाको हात चाहिँ यो ड्याम्मै सुन्निएको थियो नि त, अहिले चाहिँ घटेको छ। यी साम्बी चाहिँ बिमारी चाहिँ नि, ज्वरो आएको छ नि, आँखा भोलि आँसु ल्याएर के हेलेको? यो मेरो मोबाइलले चाहिँ गोरो मान्छेलाई पनि कस्तो कालो निकाल्छ हौ।
मेरो यो मोबाइल
आमा आमा, ए त्यसरी होइन भन्नु न आमा, ए हजुर राम्ररी बोल्नु न आमा, ए त्यसरी होइन बोल्नु न,
पानी छिराइदियो त आमा खै। हजुर भन्नु त।
हजुर।
ए हो यसरी। आमालाई चाहिँ बोल्नु बिचरा गाह्रो हुन्छ नि त, तर बोलाइराख्नुपर्छ बुढापाकालाई।
अहिले गडिसक्यो।
ए आमा, यो चाहिँ मिश्री पानी हो, खानु है।
गई
त हाँस्दिनँ त, आमालाई हाँस्दै, आमालाई हाँस्दैन, उता हौ आमा बोलाउनु त।
नानी।
हेर्दै
देखो आमालाई।
यो माथि देखिँदै गरेको चाहिँ पाटेनागी हो, तर यहाँ कुहिरो लागिरहेछ। अनि भोलि दिदीहरू चाहिँ जानुहुन्छ नि त घर। अनि त्यहाँदेखि यहाँ चाहिँ हेर्नु है, प्रवीण चाहिँ यहाँनिर माथि त्यो इस्कुसको माझमा चढेर चाहिँ यो चाहिँ मुन्टा टिपिदिँदैछ भोलि जानुको लागि। अनि प्रवीणहरूको पनि यताउति आलु खनिसक्नु भएछ, भाउजू र दाजुले यता उँधो पनि छ आलु खन्नु चाहिँ बाँकी। त्यो तर कुहिरो आइसकेपछि ठ्याक्कै पानी परिहाल्छ है यताउति त। आज मात्रै उम्रिएको भाँचिनु भने त यो त तल पुर्लुङ्गै झर्छ क्या। अनि ओए परको आलु सबै सक्यौ रहेछ त नि। म चाहिँ यहाँ अब आलु टिप्नु जाँदै गरेको, यहाँ परपाहरूकोमा आलु छ नि त। अनि अस्ति पनि मैले एकचोटि चाहिँ खाएको थिएँ, त्यहाँदेखि ज्वरो आएर मैले खानै पाएको छुइनँ क्या। अनि दिदीहरूलाई पनि ल्याइदिनु पऱ्यो भनेर यहाँ टिप्नु जाँदैछु। यहाँ बिरालो रहेछ, म्याउ भएको छ। परदेखि चाहिँ ओर्लिनु नसकिने रहेछ, यहीँदेखि जानु पऱ्यो। यहाँ नै सयपत्री प्रभाले यहाँ एक गरा रोपेछ, यत्रो यत्रो भएछ यसको। तर यो चाहिँ पोथी, तर यो चाहिँ भाले जस्तै छ, यो रातो डाँट गरेको चाहिँ। अनि यो चाहिँ यहाँ तपाईँहरूलाई म के देखाउँ, एकछिन म यतै फर्किनु पऱ्यो। यो चाहिँ भुइँस्याउ हो क्या, भुइँस्याउ भन्थ्यो तर हामी सानो सानो हुँदा चाहिँ नि मलाई चाहिँ थाहा थिएन नि, हामीले स्कुल पढ्दा कति माग्थ्यौँ पैसामा। यसको चाहिँ यहाँ उयो हुन्छ हौ, यहाँ मुनि फल्छ क्या यसको चाहिँ। अहिले अलि यो बोट मरिसकेपछि मात्रै कच्याउ कच्याउ हुन्छ, तर पहिला चाहिँ हामीले नहुँदा चाहिँ, आफ्नोमा नहुँदा चाहिँ किनेर खाएको, अहिले त मन नै पर्दैन। यहीँ छ, यही हो आरुको बोट। म ए रहेछ, के रहेछ, तर कहाँदेखि टिप्नु? माथि हो तर यहाँ छाया परे देखेन। अब म रुखमा चढेर हेर्छु, तर यहाँ पनि रहेछ। मलाई थाम्छ कि थाम्दैन। अब एकछिनमा म टिपिसकेर मात्रै देखाउँछु ल, किनभने म यहाँ अप्ठ्यारो भयो मलाई। यहाँ अरूको टुप्पीमा चढिसकेँ, बाख्रा चाहिँ कराइरहेछ क्या, उसलाई घाँस हाल्नु आँट्यो भनेर यताउति। तर यो चराहरूले पनि टिपेर खान्छ नि त, यस्तो बनाइरहेछ यहाँ चराहरूले। तर कति छ क्या यहाँ, ऊ यहाँ छ, त्यहाँ परौदी हेर्न कति धेरै छ, ठुल्ठुलो छ, ठुल्ठुलो छ, टिप्नै सकिँदैन क्या। तर म माथि टुप्पीमै चढिसकेँ, अब टिप्छु साथीहरू। कति धेरै छन चाहिँ छ, तर अब ज्वरो आउँछ नि त यो सिजनमा, कति धेरै ज्वरो आइरहेछ अरूलाई। अनि यो सिजनमा अमिलो धेर खायो भने ज्वरो आउँछ, त्यही भएर चाहिँ मैले 4-5वटा मात्रै टिपेँ। म घर पनि आइसकेँ, प्रभारको घर। अनि उतापट्टि छ हाम्रो बडाहरूको माइला बाबाहरूको घर, माइला बाबाहरूसँग बस्नुहुन्छ हजुरआमा चाहिँ। यहाँ हान्नु होला। यो चाहिँ कस्तो राम्रो छ, भाउजूले 7 नम्बरकै कहाँदेखि लिएर आउनुभएको थियो। यो चाहिँ पनि पछि लानु छ। कस्तो राम्रो छ। सुत्नु भएको? बाहिर निदाउनु भयो? म आरु टिपेर आएको,
के हो?
आरु ऊ परदेखि आरु टिपेर आएको नि। ल तपाईँ के खानुहुने?
म त
खाजा आँप खानुहुने?
केही पनि नखाने।
कोला नखाने? ल ल ल यो निदाउनु ल, एकछिनमा बोलाउँछु ल।
ल।
खोइ हाँसेको, खोइ हाँसेको?
देखिँदैन।
ए ए
हाँस्ने हाँस उफ्रेर हाँस्छ त उफ्रिँदैन।
ए हाँसिरहेछ सानो नानीले हेर्नु, यसको त डिम्पल बस्छ। यो चाहिँ राईमाइली हो, त्यो हो राईमाइली हो, हो कि होइन?
होइन।
होइन के पो नाम?
राई कान्छी चाहिँ म होइन।
नाम के पो?
एलस्का।
बिन्दु।
एलिस्का छेत्री होइन?
एलस्का राई।
ए हो र, छेत्री पो त।
होइन राई।
घर कहाँ हो?
गरुता।
उता कहाँ?
उता।
झापा कि पाँचथर?
झापा।
होइन होला।
हो।
अनि बाबाको नाम के हो?
अमरे।
अम्बर के हो?
राई।
हो र? अनि मम्मीको? अघि त हो र?
डमरी राई। डमरी राई।
हो र? मम्मीको नाम चाहिँ? ए यो दिदीको छोरी हो यो चाहिँ।
डमरी।
कति बाठी राई माइली।
हजुर।
ल एलिस्का चाहिँ खेलिरहेछिन्। ए ए खुसी भइरहेछ एलिस्काले त्यहाँ यता र उता गरेर देखेर।
चिसो पानी हुन्छ नि यहाँ धेरै यहाँको पानी चिसो हुन्छ नि, ढिलो लाग्छ। उसलाई खेलाउने भयो भने त त्यही हो, हाँसी।
चिया पकाउँदैछ दिदीले। आमालाई चाहिँ अघि घाममा निकालेको थियौँ, अनि अघि नै भित्र पस्छु भन्नुभयो अरे, निदाएको निदा गर्नुभयो अरे बाहिर पनि। अनि त्यही भएर भित्र दिदीहरूले उलाइसक्नु भएको छ, अहिले चाहिँ निदाइराख्नु भएको छ। अनि हात खुट्टा चल्दैन नि त, आमालाई चाहिँ बोक्नुपर्छ, अनि डाइफरहरू पनि लगाइदिनुपर्छ आमालाई चाहिँ। एकपट्टिको हात पेसाले राम्ररी चल्दैन। अनि यो पनि आमालाई ब्ल्याङ्केट वेलफेयर सेन्टरदेखि ल्याइदिएको। हाम्रो हजुरबा चाहिँ ब्रिटिस लाउरे हो नि त, अनि हेर्न आइबस्नुहुन्छ उहाँदेखि डक्टरहरू पनि 3-3 महिनामा। म चाहिँ आमासँग बसेको धेरै भयो, अनि यहाँ सुत्दै बस्छु दिउँसो चाहिँ मोबाइल खेलाउँदै। अनि अहिले चाहिँ हजुरआमा निकै बिमारी हुनुहुन्छ, अस्तिभन्दा चाहिँ अलि निको हुनुभयो। अनि हात खुट्टा सुन्निएर अनि टोइलेट चाहिँ आएको आएकै गर्ने दिनमा 14-15 चोटि। अनि अहिले चाहिँ अलिक ठिक हुनुभएको छ हजुरआमा अरू बेलाभन्दा चाहिँ। अनि बरु अस्ति हस्पिटल पनि लगेर ल्याएको नि त हजुरआमालाई। अनि दिदीहरू सबैजना आफन्त जति हेर्न आउनुभएको थियो, आउँदै फर्किँदै गर्नुभयो। अब त्यतिखेर
फोनमा बोल्ने कि चिया खाने?
म त फोनमै बोल्ने, नानीले चाहिँ फोनमा बोल्ने कि चिया खाने भन्दैछ मैले। अनि अब दिदीहरू पनि भोलि फर्किनुहुन्छ आदि। अब दिदीहरूको पनि घरमा काम हुन्छ नि त, अब सधैँ त कहाँ बस्नुहुन्छ र। खो चिया लिएर आऊ तेलिसका। के चाहिँ आउँछ कि आउँदैन?
आउँदैन।
के राई हो?
गुरुङ।
ला गुरुङ राई पनि हुन्छ र?
हुन्छ।
होइन,
हो।
अब त्यो त बेग्लै पो हो त। ए त्यसो भने छेत्री पो रहेछ हो होइन?
होइन।
के राई हो साँच्ची, के राई हो?
तामिनलाई।
सुकिता बान्ता भाव।
My name is Prince Khatri.
कसको नाम त्यो चाहिँ?
लभ मेरो भन्न।
कसको नाम हो त्यो?
Love
प्रिन्स खत्री लभ हो मेरो, नेउपाने खत्री भन्न।
अहिले त करेन्टै गयो। अनि त्यहाँदेखि दिदीले अघि चिया पकाउनु भएको थियो, अनि यहाँ म खाँदैछु। तर सोलर बालेको खोइ सानो बल्दो रहेछ कि, सानो न सानो। जो करेन्ट सरेन्ट पनि गयो सबै, अनि त्यही भएर अल्छी सरी बसिरहेको।
हजुर।
सानो तपाईँको छोरीको हात चाहिँ परे दराजमा बिस्कुट खोज्ने हुँदा। ल ल ठिक्क परेछ, राई माइलीलाई ठिक्क परेछ, राई माइलीलाई ठिक्क परेछ।
देखाउनु।
अरे राई माइलीलाई ठिक्क परेछ भयो। के के भन्दिनँ हौ, के के भन्दिनँ?
अघिको फोटो देखाउनु।
अँ देखाउँदिनँ। लु पैसा देऊ, 5 रुपियाँ, 5 रुपियाँ। अपुइ आमै नक्कली
छैन
छ होला त, 5 रुपियाँ छ छ। लु देऊ नि त मलाई 5 रुपियाँ।
ल।
नानी फेरि आयो।
हजुर टोइलेट के के आमा? ल ल ल एकछिन न ल,
ल
भोक लागेन?
लागेछ
गिली माम खाउला आमा?
नखाने।
खाउ न खाउ न, अलिकति अलिकति, अनि खानुपर्छ नि त।
अलिकति धेरै आऊ।
छोड्नु त। यी पैसा
ए ला कहाँ पैसा? ओ यो चाउचाउ खाउँला थोरै थोरै खाउ न,
मैले चप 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 चप।
खाउ न हौ आमा।
यो चाहिँ मेरो खुट्टा।
ल
अब चिया कस्तो। आमाले चाहिँ अहिले टोइलेटहरू पनि गरिसकेर पनि फेरि सुत्नुभयो। अनि केही खानेकुरा खानु न भन्दा नखाने भन्नुभयो। अनि अरू गाउँलेहरू पनि हेर्नु आउनुभएको थियो, आन्टीहरू। अनि चिया सिया दियौँ। अघि आन्टीहरू पनि गइसक्नुभयो। दिदीहरू चाहिँ पर किचनमा हुनुहुन्छ, अनि म चाहिँ यहाँ औरा सुतिरहेको छु। यसमा चाहिँ आफै खाटबाट पनि उठ्न सक्नु हुँदैन नि त, आमाको एकपट्टिको हात त्यो प्रेसरले गर्दा पहिले नै बिग्रिएको छ। अनि प्रेसरहरूको दबाई खाइबस्नुहुन्छ। अनि प्रेसर सुगरहरूको दबाईहरू चाहिँ आमाले पहिलेदेखि नै खाइबस्नुहुन्छ। अनि अहिले फेरि सुताएको छु। अनि अहिले चाहिँ म खाजा खानुपर्छ नि आमा भनेको छु। अब खाना मान्नु हुँदैन, अनि फेरि फकाइ फकाइ खुवाउनुपर्छ आमालाई चाहिँ। अनि बोलाइराख्नुपर्छ। यहाँ उँधोपट्टि सुतेर आमाले बोलाइराख्नुहुन्छ नि त। अनि अब बुढापाकालाई निन्द्रा लाग्दैन, त्यही भएर चाहिँ म यहीँ बसिबस्छु। एकजना ढुक्कै रुँगेर बस्नुपर्छ। अनि अहिले टोइलेटहरू गरेपछि अनि डाइपरहरू चेन्ज गरिदिइराख्नुपर्छ नि त। अनि अरू खासै दिदीहरूलाई पनि आउँदैन, अनि त्यही भएर म चाहिँ यहीँ बसिबस्छु आमासँगै। आलु खानुभएको
लु
भयो?
भयो।
अलिकति खानु नानी, अलिकति खानु आमा, थोरै। नखाने? पुग्यो सबै? यस्तो भइरहेछ। अनि अहिले कस्तो राम्रो दिन उग्रिरहेछ हेर्न, यस्तो भइरहेछ क्या, कस्तो राम्रो छ। तर यहाँ चाहिँ राम्ररी नै देखिएन। यता उँभो फेरि यस्तो कालो धुम्म भइरहेछ जस्तो छ।
खानुहुँदैछ। आमा, आमा, ए राम्ररी बोल्नु न आमा। ए त्यसै त होइन आमा, सुनिन
हजुर भनिदिनु न।
आमा।
हजुर।
हो हाम्रो आमा बिचरा मलाई चाहिँ अल्छी लाग्छ नि त कहिले काहीँ, बोलाइबस्नुपर्छ अनि पनि। अहिले चाहिँ रात परिरहेछ। अनि यहाँ आमा चाहिँ अघि सुतेर पनि उठेर पनि यहाँ मिठाई खानुहुँदैछ। अनि म पनि यहाँ उँधोपट्टि ढल्केर बसिरहेको छु। फेरि पनि अब आमालाई अलिकति फकाएर खाना खानुपर्छ आमा, अनि मात्रै दबाई खानुपर्छ भनेर आमालाई चाहिँ यहाँ हामी फकाउँदैछौँ। अनि पर्वा पनि आएको छ। अनि हामी अब यहाँ बस्छौँ बस्छौँ, आमालाई रुङ्छौँ अनि मात्रै हामी पनि खाना खान जान्छौँ। म चाहिँ दिनभरि आमासँगै बस्छु। अनि यहाँ अहिले पर्वा पनि आएको छ। अनि राति चाहिँ बुवाहरू बस्नुहुन्छ, बुवा काका ठुलो बुवा बाबाहरू बस्नुहुन्छ। अनि अब हाम्रो घरतिर जाने पर्वा र म चाहिँ राति बुवा काकाहरू बसिहाल्नुहुन्छ। अनि बिहानखेरि फेरि म पनि आउँछु। अनि आजको भिडियो चाहिँ अब यति नै साथीहरू, बाई बाई।